मेरो लेखकीय नियति भएको छ र सायद अभिशप्त छु यसरी पोखिनुमा। आखिर मान्छेको जिन्दगी पनि यिनै नियति र अभिशप्तता बीच मच्चिरहने लिङ्गे पिङ हो सायद। र पनि सृजनामा मैले धेरै धेरै अर्थहरू भेटेकी छु, जिन्दगीका धेरै धेरै सम्भावनाहरू देखेकी छु। त्योभन्दा पनि ठुलो कुरा त सृजनामा मैले पैसाले किन्नै नसकिने आत्मसन्तुष्टि पाएकी छु। पुरस्कार, पदक, मान सम्मान पाइन्छ भनेर सृजनामा नलागे तापनि यदा कदा आफसे आफ भेटिने यस्ता सुखद क्षणहरूले बढी उत्तरदायी हुन प्रेरित गर्छ नै र डर मिश्रित खुसी पनि दिन्छ नै। किनभने पुरस्कार, पदक, मान सम्मान पाउनु भनेको थप जिम्मेवारी बन र थप उत्तरदायी वहन गर भन्नु पनि त हो। जिन्दगीका यात्रामा यसरी हिँड्दै गर्दा मेरो पोल्टामा फेरि एउटा थप खुसी परेको छ, साथसाथै पीडा पनि मिसिएको छ। जीवन भनेकै सुख दुःख, हाँसो पीडाको मिश्रण रहेछ। यो पुरस्कार गर्दा दुवै अनुभूति एकसाथ भइरहेको छ मलाई यतिखेर पनि। जीवन रहन्जेल नाम ज्योति, तर विडम्बना उमेरमै ज्योति विहीन बन्न पुगेकी ज्योति बिहा बुहारीको आँखा भएर यतिका वर्ष साथ दिने श्रीमान पाउने भाग्यमानी ज्योति बुहारी मलाई भने ज्योति हराएपछिको ज्योति भन्दा भर्खरै बिहे भएर आएकी विश्वमोहन भाइकी श्रीमती प्लस प्रेमिका सुन्दर युवती ज्योति मात्रै आँखामा आउँछ। जे गर्नु छ जीवन हुँदै गर्नुपर्छ भन्ने सोच्ने भित्र पर्छु म। जीवन सकेपछि सबै सकियो, अर्थात् पञ्चतत्त्वले बनेको शरीर पञ्चतत्त्वमै विलीन भएपछि बाँकी केही गर्नु पर्दैन भन्ने लाग्छ मलाई। तर पनि विश्वले चाहिँ जीवन हुँदै पनि जीवन दिएर सेवा गरिरहे अनि जीवन सकेर पनि अमर राख्न फेरि ज्योति बुहारीकै लागि यस्तो उदारी नै कदम चाल्दैछ। म त भन्छु ज्योति बुहारी यसै उसै भाग्यमानी जो आफ्नो श्रीमानकै काखमा र सुहागनकै भेषमा महायात्रामा महाप्रस्थान गर्ने सौभाग्य मिल्यो र आफ्नो आँखाको ज्योतिले धोका दिए पनि ज्योतिलाई साँच्चीकै मुक्ति मिल्यो। विश्वासको कुरो न हो। यदि बुहारीको आत्माले देख्ने रहेछ भने उनी जहाँ छन् त्यहाँ पक्कै पनि खुसी हुनेछन्। यो सोचिरहेकी हुनेछन् कि म हुँदा पनि र नहुँदा पनि मेरो श्रीमान, छोराहरू र बुहारीहरू र नाति नातिनाले मेरो सम्झनामा यस्तो सत्कर्म गरेछन् भनेर। आजभन्दा 4 दशक अगाडि अत्यन्त सुन्दरी, फरासिली र अत्यन्त मायालु विश्वविमोहन श्रेष्ठ भाइको जीवनसाथी ज्योति बुहारीसँग परिचय भएको थियो। परिचय भएदेखि त्यो छवि आजसम्म पनि कायमै छ मेरो जहनमा, भलै भौतिक रूपमा बाक्लै हिसाबले उनलाई भेटौँ वा नभेटौँ। अहिले त झन् यो दुनियाँबाट ताराको दुनियाँ रोजेर गइसकिन्, हामी सबैलाई धरामा छाडेर। अहिले मैले कल्पनासम्म पनि नगरेको पुरस्कार दिने निर्णय सुन्दा सायद ज्योति बुहारी र मेरो बीचको भावनात्मक मायाको कारणले ज्योति बुहारीको आत्माले पनि यही चाहन्थ्यो कि भन्ने अनुभूति भइरह्यो र मनभित्र बुहारीलाई सम्झिरहेँ, सम्झिरहेँ। प्यारी बुहारी, तिमी जहाँ छौ त्यही सुखी भएर रहनु। तिमीलाई तिम्रो प्रियतम अर्थात् पति एवं छोरा र बुहारीहरू र नाति नातिनीहरूले तिमीलाई यसरी सम्झेको सम्झने मेसोको थालनी गरेका छन्। तिमीलाई हार्दिक बधाई एवं भावपूर्ण श्रद्धाञ्जली पनि। नाम ज्योति, तर बैंसमै ज्योति गुमाउनु परे तापनि मेरा समकालीन बहुतै प्रतिभाशाली सशक्त कवि, साहित्यिक अभियन्ता, र भर्खरै मात्र राष्ट्रिय कलाश्री पुरस्कार प्राप्त गर्नुभएका अथक स्रष्टा एवं एपेक नेपालका अध्यक्ष विश्वविमोहन श्रेष्ठ भाइ सधैँभरि आफ्नो श्रीमतीको आँखा भएर ज्योति बुहारीलाई ज्योति दिइरह्यो, जुन अति नै अनुकरणीय, उदाहरणीय र प्रशंसनीय कुरा हो भन्ने लाग्छ मलाई। यो पुरस्कार पाउने निमित्त मात्र नहुँ म, तापनि 30का दशकका समकालीन साहित्यकारहरू यहाँ सबै हुनुहुन्छ, राजेन्द्र सलह प्रमोदलाई पनि देखेको थिएँ। 30का दशकका समकालीन साहित्यकारहरू सबैले पाउनु भएको हो भन्ने सोच्छु म। प्रसङ्गवश विश्वसँगको सुखद संयोग पनि तपाईँहरूमाझ बाँड्न मन लाग्यो। विक्रम सम्वत 2035 माघ 20 गते पोखरा स्थित उद्योग वाणिज्य सङ्घको परिसरमा नेपाली साहित्यकै इतिहासमा पहिलो पटक पोखरामा एउटा नौलो र भव्य साहित्यिक कार्यक्रमको आयोजना गरिएको थियो। सृजनाको पनि मूल्य हुन्छ भन्ने मान्यताका साथ टिकटमा मुक्तकको कार्यक्रम अग्रज मूर्धन्य कवि एवं गीतकार हरिभक्त कटुवाल दाईको प्रमुख आतिथ्यमा पोखरा स्थित उद्योग वाणिज्य सङ्घको चौरमा पोखरेली युवा सांस्कृतिक परिवारको आयोजनामा सम्पन्न भएको टिकटमा मुक्त कार्यक्रम हेर्ने निकै ठुलो घुइँचो लागेको थियो। र प्रमुख अतिथि मूर्धन्य कवि एवं गीतकार मुक्तकार हरिभक्त कटुवाल दाईलाई पोखरा लिन आउने अभिभारा पनि विश्वलाई नै बोकाइएको थियो। र पहिलो पटक कवि एवं मुक्तकार विश्वविमोहन श्रेष्ठ भाइसँग भौतिक रूपमा भेट्ने अवसर त्यही बेला मिलेको थियो। अनि अर्को अत्यन्त सुखद संयोग यो पनि पोखरेली युवा सांस्कृतिक परिवारद्वारा 45 वर्ष अघि टिकटमा मुक्तको कार्यक्रम गरेको, तर एक दशकसम्म स्थगन जस्तो भएको, कोरोना, अब भूकम्प आदि इत्यादि नाकाबन्दी विविध कारणले गरेको, तर उही 45 वर्ष अघिको खुला चौरमा जहाँ हामीले कार्यक्रम गरेका थियौँ र पर्खाल मात्रै उठाएको खुला मञ्चमा दर्शक श्रोता उस्तै, तर मञ्च भने अति भव्य, अहिले भने मञ्च भव्य भएको छ। ऊ बेला र अर्थात् 45 वर्षको अन्तरालपछि पोखरामा हामी मुक्तकार भन्नाले फेरि विश्वविमोहन र म अर्थात् उषा शेरचन भट्टचन पुनः एउटा मञ्चमा उभिएर मुक्तक वाचन गर्ने सुखद संयोग मिलेको थियो। अनि फेरि अर्को संयोग, आजभन्दा 38 वर्ष अगाडि साहित्यिक पत्रकार सङ्घद्वारा नेपाली वाङ्मयका शिखर व्यक्तित्व आदरणीय केदारमान व्यथित दाईको नाममा स्थापित 2043 सालको व्यथित काव्य पुरस्कार स्थापना गर्ने सौभाग्य प्राप्त गर्ने सौभाग्य मलाई मिलेको थियो। उक्त निर्णायक समितिका संयोजक एवं साहित्यिक पत्रकार सङ्घका उपाध्यक्ष मेरो समकालीन सशक्त कवि विश्वविमोहन श्रेष्ठले नै स्वागत मन्तव्य प्रकट गर्दै मेरो अर्थात् कवि उषा शेरचन भट्टचनका बारेमा सविस्तार चर्चा गर्नुभएको थियो र साहित्यिक पत्रकार सङ्घका अध्यक्षमा अच्युत रमन अधिकारी हुनुहुन्थ्यो। जीवन भन्नु पनि संयोगै संयोगको संयोग रहेछ र यति बेला ऊ बेला पनि सशक्त सृजना गर्नुको साथै उद्घोषण कला र वाचनमा पनि पोख्त सक्रिय साहित्यिक अभियन्ता हुनुहुन्थ्यो मात्रै नभई ऊ बेला भन्नाले झन्डै आधा शताब्दी अघिदेखि र आज पर्यन्त तमोर नदी झैँ अविरल बगिरहेको छ। यसरी कवि विश्वविमोहन श्रेष्ठ भाइ आजका दिनसम्म पनि उत्तिकै सक्रिय रहनु पनि आफैमा एउटा मिराकल अथवा चमत्कार हो भन्ने लाग्छ मलाई। यो चमत्कार जीवन आजीवन कायम रहोस् भन्ने कामना गर्दछु। यस वर्षको विश्वज्योति पाण्डुलिपि पुरस्कार कविता सङ्ग्रह बन्द घरको झ्यालका लागि युवा कवि हेमन्त शिशिर भाइले प्राप्त गर्न सफल हुनुभएकोमा युवा कवि हेमन्त शिशिर भाइलाई हार्दिक बधाई एवं उत्तरोत्तर प्रगतिको शुभकामना पनि। मेरा समकालीन एपेक नेपालका अध्यक्ष तथा सशक्त कवि विश्वविमोहन श्रेष्ठ कवि एवं चलचित्रकर्मी केही न केही नौलो एवं कलात्मक साहित्यिक कार्यक्रम नगरी बस्दै नसक्ने साहित्यिक अभियन्ता एवं 2035-36 देखि पोखरामा हुने साहित्यिक कार्यक्रमका साक्षी एपेक नेपालका संयोजक राजेन्द्र सलह भाइ हस्ते औपचारिक पत्र प्राप्त गर्नु मेरा लागि अति हर्ष र सौभाग्यको कुरा हो। कहिलेकाहीँ लाग्छ राजेन्द्र सलह भाइ पनि भारतका प्रख्यात निर्देशक बहुप्रतिभाका धनी सञ्जय लीला भन्सालीले जस्तै बजार र अवसर पाउनुपर्ने खालका स्रष्टा हुन् भन्ने लाग्छ मलाई। एपेक नेपालका अध्यक्ष विश्वविमोहन श्रेष्ठ भाइ, एपेक नेपालका संयोजक राजेन्द्र सलह भाइ, अत्यन्त चर्चित युवा भाइहरू बाबु एकदम सशक्त कवि बाबु त्रिपाठी, प्रज्वल अधिकारी र दीप भाइ, दीप दागी भाइ एवं आज तपाईहरूले हेर्दै गर्नुहुने नाट्य निर्देशक वीरेन्द्र हमाल भाइ, एम आर्ट थिएटरका निर्देशक लगायत एपेक नेपालसँग आबद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू सबैप्रति एपेक नेपालको कार्यलाई सराहना गर्नुभएर उपस्थित हुनुभएका, सराहना गर्नुभएर मलाई र युवा कवि हेमन्त शिशिर भाइप्रति माया र सद्भाव राख्नुभएर उपस्थित हुनुभएका सुन्दर मनका धनी प्रियजनहरू सबैप्रति मनैदेखि आभारसहित कृतज्ञता जाहेरी गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र 2000 नजिकै आउन लागेको नयाँ वर्ष अत्यन्त सुखद होस्, नेपालमा शान्ति छाओस्, हामी नेपालीले अमन चैनको हिसाबले बाँच्न पाउने वातावरण बन्नोस् भन्दै यहाँबाट ओझल हुन चाहन्छु। धन्यवाद।
धन्यवाद दिदी, सम्मानित स्रष्टा उषा शेरचनज्यू। दिदी आफैमा कविता जस्तो लाग्छ, दिदीको मन्तव्य पनि काव्यिक थियो। भाउजू ज्योति श्रेष्ठको स्मरण गर्दै उहाँले सुनाउनु भएको सम्झनाले यो सभा नै एकछिन भावुक भएको छ। भाउजूप्रति फेरि पनि श्रद्धा र उषा दिदीलाई धेरै धेरै धन्यवाद। म एउटा सूचना पढ्छु।